मलाई पैसाले मेरो रुख लैजा भनेको छ नि मम्मीलाई। ऊ त्यो कटुस 5000 काट्छ।
साह्रो पकाएको। ल गाइस, फाइनल्ली भैँसी चाहिँ नयाँ घरमा सिफ्टिङ भइसक्यो उसको होइन, गोठ नयाँ भनौँ न। तँलाई चाख देखाउँदै बस्ल भाइ पाडा कति छाडा ए। So hey guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ हामी दौरा किन्नु भएको छ अरे मम्मीले चाहिँ पल्लो गाउँमा, अब आफ्नो गाउँमा छैन होइन। सो अनि त्यही हेर्न जाँदैछु के कस्तो छ भनेर। गाउँघरमा चाहिँ छैन नि त, मतलब आफ्नो बारीतिर छैन होइन। सो अब गाउँघरै हो, अलिकति पर जानुपर्छ, अर्को गाउँतिर जाँदैछ हामी चाहिँ गाडीबाट ल्याउने भनेर। जान्छौँ, दौरा हेर्छौँ के कस्तो छ, अनि एक दुई दिनपछि काट्न थाल्छौँ, काट्ने ओसार्ने काम हुन्छ। गाइस, यहाँ ठाउँ ठाउँमा चाहिँ यसरी ग्रेवाल लगाइदिएको रहेछ रोडमा है। सो यहाँ चाहिँ पहिरो गइबस्ने, हिलोहरू झरिबस्ने गर्थ्यो, उँधोपट्टि पनि टक्क लगाइदिएछ। सो अनि यहाँ चाहिँ साह्रो पहिरो जाने ठाउँ हो, यसरी लगाइदिएको रहेछ ठाउँ ठाउँमा।
यो ठुल्ठुलो त हुँदैन रुख।
यस्तो नि दाजु, मिसिनले काम गर्ने खालको दिनु होइन। अब यस्तो यहाँ सुन्नु नि दाजु, झेक्रा झेक्री मिसिनले काट्दैन।
खोइ त अन्त। मैले लैजा दाउरा भनेको होइन बुहारी भाइलाई, बुहारीले नै मागेको।
होइन नि, मैले मागेको नि दाजु, मैले मागेको नि।
मैले मेरो रुख लैजा भनेर कर लगाएको होइन।
भनिनँ त्यो भन्यौ, तपाईँले भन्यो भने पनि छुइनँ कि।
मैले कर लगाएको, मलाई पैसाले मेरो रुख लैजा भनेको छ नि मम्मीलाई। ऊ त्यो कटुस 5000 काट्छ। सोच्दै पो दिन्छ, मैले त ठ्याम पुर्याउनु नसक्ने खेतमा म त गएको सोच्दै पो दिन्छ।
सस्तो त अब
ल दौरा चाहिँ यही जङ्गलको अरे होइन, यो कट्टुसहरू काटेर लानुपर्ने। अनि गुराँसहरू रहेछ अरे, दुई ट्र्याक्टर भनेको छ। सो अब यस्तो अलिअलि रहेछ, बाङ्खुडे बाङ्खुडे रुखहरू गरेर दुई ट्र्याक्टर पुग्छ त। यही जङ्गलकै लानुपर्ने हो, पुग्छ होला त दुई गाडी
के हुन्छ अब, पुऱ्याउनु पो पऱ्यो त। यो बढानी खाएपछि किचकिच किचकिच गर्छ, आफूले जान्नु नि।
पुग्छ होला।
त्यो मसिनो दाउराले गाडी भराएर पनि हुँदैन, काट्नु।
अब कस्तो हुन्छ हेर्दै जाउँ। खेतला चाहिँ अब लाउनु पर्ने हो।
खेतला त अब तेल पल्टाएर झार्ने ओर्ने लाठी चाहियो।
चारो पकाएको? अँ के गरेको? आगो फुक, आगो आगो सोतेले छिटो चारो पकाउने मान्छेहरू। रोनिस गुइठे सिगाने हो मलाई पनि थाहा छ, सिगाना गोरी बोकेर चकचक मात्रै गर्छ होइन होइन? क्या गरेको रोनिसी? ल गाइस, अहिले चाहिँ म खाना खाएर तल गोठमा आइसकेको छु। हिजो चाहिँ मेरो यहाँ अलिकति लाउन बाँकी थियो होइन, यो नयाँ गोठलाई मल राख्ने ठाउँको झेक्रा मतलब बार लगाउनु बाँकी थियो। सो अनि म चाहिँ त्यही बनाउन आएको छु। अब चाहिँ बाँकी जति रहेको छ त्यहाँ चाहिँ अब टक्कसँगले माथि छँदैछ होइन, परेङको उयो बार लिएर टकटक लाउने। अनि यो लाएर चाहिँ अब दाउरा राख्ने गोठ पनि बनाउँछ, अब दाउरा मात्रै लिएर आउँदैन होइन। सो अनि दाउरा राख्ने गोठको लागि चाहिँ परेङ चित्राहरू बुन्नु पऱ्यो नि त होइन। अनि म चाहिँ आज कतिवटा चित्रा लाग्छ सब नापचाप गरेर दाउरा काट्ने ठाउँको लागि चित्रा बुन्ने, परेङ काटेर केरेर सुकाउँछु कुटेर। ल गाइस, आज चाहिँ भैँसी सार्ने अरे होइन नयाँ गोठमा। सो अनि यसलाई चाहिँ लानुपर्ने, कसरी लाने भन्ने टेन्सन छ होइन। सो अब तानेर डोरीसोरी बाँधेर यसलाई चाहिँ हामी लान्छौँ नयाँ गोठमा होइन। अनि दुईवटा गाई चाहिँ यहीँ बस्छ, यो भैँसी चाहिँ नयाँ गोठमा लान्छौँ। ल गाइस, फाइनल्ली भैँसी चाहिँ नयाँ घरमा सिफ्टिङ भइसक्यो उसको होइन, गोठ नयाँ भनौँ न। यहाँनिर चाक देखेर बसिरहेछ, अलिकति यसलाई डोरी चाहिँ घुमाउरो भएका। उता जा, तँलाई चाक देखाउँदै बस्ल भाइ पाडा कति छाडा ए गिर जाएगा लेकिन तुम लड्ना मत, ठिक है। नयाँ घरमा सिफ्ट भइसकेको छ। सो अनि आजदेखि चाहिँ यो यहीँनिर बस्छ होइन भैँसी? यहाँ देख, इधर इधर देख, भैँसी के न्यू घर में स्वागत है तुमको।
अब यहीँ बस्ने, यहीँ खाने, यहीँ हग्ने, यहीँ मुत्ने, यहीँ कराउने, यहीँ सुत्ने, सबै तेरो यहीँ। कम्ती बङ्दा पो छैन साला पाडा। डराइरहेछ क्या यो। हाम्रो घरको कुखुराको हालत यस्तो छ, दुईवटा माउले चल्ला निकालेको तर तिनवटा माउ बसिरहेछ। एउटाले चाहिँ अन्डा बिगारेछ र यो दुईवटालाई ओथ्रादिएको, दुईवटाले मात्रै बच्चा निकालेको, तर यो पनि थर्ड पार्टी हानेर अर्काको चल्लामा बसिरहेछ। गजब छ रे बाबा। तो गाइस अभी फिर से मैं आ गया हूँ यहाँ पे होइन। अब यसको फेरि पनि बनाउनु पर्ने भयो नापेर। मैले नाप चाहिँ यहाँ लिएर आएको छु। यो जुन चोया छ यतिको लम्बाइको नापको जुन दाउरा कटकुराको लागि चाहिँ चोया बुन्नुपर्छ, ए चोया अरे बुनौटोहरू बनाउनुपर्छ। सो अनि अब चाहिँ म त्यही बनाउन आएको छु। अब चाहिँ अपना ही राजा आप ही खुद ही राजा खुद ही कंपनी खुद ही बाजा, ऐसे ही करके चलता है। ल गाइस, मैले चाहिँ उति जति चाहिँ कुटेर काटेर कुटेर होइन यसरी टुक्रा पारेर केरेर सुकाइसकेँ। अब यो चाहिँ बाँकी भोलि होइन, अहिले चाहिँ रात पऱ्यो अनि अब समयले पनि नभ्याउने भयो। रात परेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यति नै गरेर अब चाहिँ घर जाँदैछु। अनि यो बाँकी रहेको चाहिँ भोलि बिहान गरे हुन्छ। आजकल चाहिँ मौसम पनि पुरा बिग्रेर धुम्म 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 मात्रै हुन्छ, के भएको होइन, न पानी पर्छ, बिजोग छ।
के बिचिक्क परेर के गर्नुभएको? दौरा बोकेर बसिरहेछ त मान्छेहरू, के हो पारा? ए दौरा बोकी बोकी के गरेको? पूजा गरेको? ए
को हो मलाई खोज्ने?
भने घोच्ने को हो?
दौराले।